37 जिल्लामा भएको उपनिर्वाचनबाट एक प्रतिनिधि सभा सदस्य, 3 प्रदेश सभा सदस्य, 1 नगर प्रमुख, 3 गाउँपालिका अध्यक्ष, 1 उपाध्यक्ष र 43 वडा अध्यक्ष गरी 52 जनप्रतिनिधि निर्वाचित भए। चुनावको लागि 247 मतदान स्थल र 537 मतदान केन्द्र तोकिएको थियो। उपनिर्वाचन भएका क्षेत्रका 4,54,114 मतदाता मध्ये 2,97,137 जनाले आफ्नो मताधिकार प्रयोग गरे। यो चुनावमा यस्ता रोचक तथ्य र घटना घटे जुन राजनीतिक दलको सामान्य कल्पनाभन्दा विपरीत भइदियो।
एमाले र माओवादी केन्द्र मिलेर जसरी बनेको थियो, उसले साङ्गठनिक कामहरू जति हामी ढिलाइ गऱ्यौँ त्यसले गर्दा आशातीत हाम्रो निर्वाचन परिणाम आएन कि भन्ने लाग्नु चाहिँ स्वाभाविक हो। तर मलाई के लाग्दैन भने नेपाली काङ्ग्रेस दुईटा तिनवटा सिट जित्दैमा धेरै उछालिन पनि जरुरी छैन। तर यथार्थमा के हो भने नेकपाले आफूलाई सुधारिएर व्यवस्थित गरेर जान चाहिँ जरुरी छ है।
उपचुनावमा सबैभन्दा बढी मत धरान उपमहानगरपालिकाका प्रमुख निर्वाचित नेपाली काङ्ग्रेसका तिलक राईले ल्याए। उपचुनावमा देशभर होमिएका 337 उम्मेद्वार मध्ये राईले 26,709 मत ल्याएका हुन् भने सबैभन्दा कम मत थवाङ गाउँपालिका 1 का वडा अध्यक्ष जनकबहादुर बुढा मगरले ल्याए। उनले 174 भोट पाएका थिए। सर्वाधिक मतान्तर कास्की क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित नेपाल कम्युनिस्ट पार्टी नेकपाकी विद्या भट्टराई विजयी भइन्। उनले निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका खेमराज पौडेलले भन्दा 8,403 मतान्तरले विजयी भइन्। यो चुनावको सबैभन्दा रोचक त धरान उपमहानगरपालिकाको वडा नम्बर 7 मा भयो, जहाँ नेकपाका जीवन सुवेदीले एकमात्र मत अन्तरमा विजयी भए। उनले 622 मत ल्याउँदा प्रतिद्वन्द्वी काङ्ग्रेसका सुवर्ण पालिखेले 621 मत ल्याए। यो घटनाले पुष्टि गरिदिएको छ कि एक मतको महत्त्व कति धेरै हुन्छ भनेर। त्यसो त उपनिर्वाचनमा रोल्पाको थवाङ 1मा जम्मा 16.4% मत खसेको थियो। यो ओडामा 1274 मध्ये जम्मा 209 जनाले मताधिकार प्रयोग गरे, जसमध्ये 9 मत बदर भयो। नेकपाले 174 र काङ्ग्रेसले 26 भोट पायो। तर बैतडीको खार्पुनाथ गाउँपालिकाका उपाध्यक्षका लागि भएको उपनिर्वाचनमा सबैभन्दा बढी 85% मतदान गरे। यहाँ 3387 मध्ये 2869 जनाले मतदान गरेका थिए। हुन त स्थानीय तहको चुनावमा सम्बन्धित ओडा वा तहको मतदाता मात्र उम्मेद्वार बन्न पाउने कानुनी व्यवस्था छ। तर उपनिर्वाचनमा यस्ता उम्मेद्वार पनि देखिए जसले आफैले आफैलाई मतदान गरेनन्, अर्थात् शून्य मत ल्याए। यसरी शून्य मत ल्याउनेमा राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका नुर मोहम्मद महिनार र 18 जना स्वतन्त्र उम्मेद्वारले गरी 19 जना छन्। शनिबार भएको उपनिर्वाचनमा थुप्रै स्थानमा 2074 सालको चुनावको परिणाम उल्टिएको छ। 2074 सालको चुनावमा नेकपाले जितेका स्थानमा अहिले काङ्ग्रेसका उम्मेद्वार विजयी भएका छन्। त्यस्तै काङ्ग्रेसले जितेका स्थानमा अहिले नेकपाले विजयी झण्डा फहराएको छ। त्यति मात्र होइन, मधेस केन्द्रित दलले विजय हासिल गरेका कतिपय सिटमा अहिले नेकपा र काङ्ग्रेसले विजय प्राप्त गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।